नमस्कार। कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आज कार्तिक 10 गते सोमबार हाम्रो राष्ट्रिय सवाल अभियानमा जुन समसामयिक विषयमा हामी छलफल गर्छौँ, त्यो छलफलका लागि हामी उपस्थित भइसकेका छौँ। सदाझैँ हाम्रा श्रोता एवं दर्शकवृन्दले हाम्रो यस च्यानललाई सब्सक्राइब गरी, लाइक गरी, सेयर गरी र विशेष गरी हामीलाई सहयोग गर्ने क्युआर कोड छ, त्यसमा जोडिनुहुन्छ भन्ने हामी विश्वास व्यक्त गर्दछौँ। श्यामदाई, आज मेरो सोधाई र मेरो जिज्ञासा भन्दा पनि श्यामदाईको कन्सेप्ट चाहिँ एउटा इनोभेटिभ कन्सेप्ट भन्छ नि प्रोग्राममा पनि, त्यो सुरुवाती कन्सेप्ट सुनौ न।
दर्शकहरूलाई नमस्ते। म जहिले पनि हाम्रो जहाँ जहिले पनि वार्तालाप हुन्थ्यो होइन, संवादमा 14 नोभेम्बरलाई इम्पोर्टेन्ट डे भनेर भन्ने गरेको छु मैले है। 14 नोभेम्बर किन भनेको भनेदेखि बिहारमा को चुनावको नतिजा 14 नोभेम्बरको निक्लिन्छ र बिहारको इलेक्सनले नेपालको भू राजनीतिमा के असर पर्छ त्यसलाई केन्द्रबिन्दुमा राखेर मैले विश्लेषण गर्ने गरेको छु होइन। त्यसकारण पनि यो चिज क्लियर गरिदिनुपर्छ। बिहारको चुनाव यदि एनडिए भनेको मोदीको गठबन्धनले हार्यो भने त्यसको लगत्तै वेस्ट बङ्गालको चुनाव छ, जहाँ ममता अलि बलियो उसमा चाहिँ उनी चिफ मिनिस्टर पनि छ। त्यसको सवा वर्ष 15 महिनापछि युपीको चुनाव छ हेर्नुहोस्। त्यसपछि तपाईँको कर्नाटका र मध्य प्रदेशको चुनाव आउँछ। यो चुनाव एनडिए हार्यो र त्यो शक्तिले हराउन सक्यो जसमा युरोपियनहरू छन्, क्रिस्चियन्सहरू छन्, कट्टरपन्थी मुस्लिम्सहरू छन्, आतङ्कवादी मुस्लिम सङ्गठनहरू छन्, ती इन्डियाभित्रकै भारतभित्रकै र अमेरिका र अमेरिकन डिप स्टेट छ। र यसमा एनडिए एलायन्सलाई जिताउनलाई र मोदीलाई हराउनको लागि उनीहरूको पुरा जोड छ। त्यो हराउँदाखेरि मोदी त अल्पमतको सरकार छ, अहिले 240 मात्रै छ। बिहार हार्यो भने 14वटा एमपीले या त पार्टी छोड्नुपर्छ नीतिश कुमारको, होइन भने नीतिश कुमार चाहिँ मुख्यमन्त्री नहुने हो भनेदेखि उसले त एनडिए त छोड्छ, त्यो सेन्टरमा उसको 14वटा कम हुन्छ। त्यसपछि आन्ध्रको 22वटा सिट छ उसको, के अरे चन्द्रबाबु नायडूको।
चन्द्रबाबु नायडू।
यो हुँदा 36 भएपछि यो सरकार ढल्छ। यो खेल यहाँनिर छ हेर्नु। अब हामीलाई चाहिँ असर के पर्छ भन्नुहुन्छ भने हामीलाई एउटा बलियो सरकारको बदलामा हामी कहाँमा अस्थिर सरकार आउँछ त्यहाँ भारतमा। किनभने एनडिएलाई फुटाएर चन्द्रबाबु नायडूलाई आफ्नो पक्षमा, यो बिहारको चुनाव हार्दाखेरिको सिनेरियो भनेको मैले, ल्याउनको लागि उसलाई त प्राइम मिनिस्टर नै अफर गर्नुपर्छ, जस्तो देवी गौडालाई गरेको थियो राहुलको बाउले होइन, राजीव गान्धीले उसलाई चन्द्रशेखरजीलाई दिएको थियो, आइके गुजराललाई दिएको थियो, चरण सिंहलाई दिएको थियो। त्यसरी एउटा गठबन्धन सरकारलाई समर्थन गर्दै गर्दै फेरि कङ्ग्रेस आएको हो नि त। त्यो खेलमा अहिले यो सारा शक्ति इभन ट्रम्प लागेको छ। अब हामीलाई त्यो अस्थिर सरकार हुँदाखेरि हामीले 20 वर्ष त खेपिसक्यौँ। कङ्ग्रेस आईको नेतृत्वको सरकारले नेपालमा कहिले पनि स्थिरता ल्याएन भनेपछि 12 बुँदे फेरि हाबी भयो। 12 बुँदेका मेन्टरहरू भारतको कब्जामा के अरे शक्तिमा आउने भए। अब हामीलाई दोहोरो सरकार चाहिएको छ, हामीलाई यहाँ स्थिरता चाहिएको छ, यहाँ शान्ति चाहिएको छ, यहाँ समृद्धि चाहिएको छ भने बिहारको चुनावमा मोदीको जित हाम्रो लागि, हाम्रो राजनीतिको लागि, देशको स्थिरताको लागि आवश्यक छ भन्ने मेरो चाहिँ ठमाइ हो। अरूको जेसुकै होस् मलाई त्यो मतलब।
अब आउनुहोस् यहाँ हिजो भएका दिनभरिका क्रियाकलापमा।
अब मैले हाम्रो यो डोमेस्टिक पोलिटिक्सको कुराकानी गर्दा अब नेपाली कङ्ग्रेस आफूलाई डेमोक्रेटिक पार्टी भन्छ र डेमोक्रेटिक लाइन पक्रियो भन्छ। अब चाडपर्व लाग्यो भनेर चाहिँ तेह्र तेह्र दिनसम्म सेन्ट्रल कमिटीको बैठक लम्ब्याउँछ, पोस्टपोन गर्छ, त्यसबिचमा केही पनि हुँदैन। मुद्दाको विशेष महाधिवेशन हुने हो कि होइन त्यो पनि क्लियर गर्दैन। नियमित महाधिवेशन हुन्छ भने त्यसको रुटिन पनि प्रकाशन गर्दैन र त्यसको विशेष महाधिवेशनको हुनुपर्छ भनेर जुन तपाईँको चाहिँ जुन एजेन्डा बोकेर हिँड्नु भएको छ त्यसमध्येमा एउटा डाक्टर शेखर कोइराला हो। शेखर कोइरालाजीले यो सप्ताहान्तभित्र दुई तिनवटा सामाजिक सञ्जाल, दुई तिनवटा युट्युब च्यानलहरू र दुईवटा अझ अरू अन्य समाचार माध्यममा उहाँले इन्टरभ्यू दिनुभएको छ। त्यसमध्येमा उहाँले आफ्नो पार्टीका आन्तरिक कुराहरू पनि गर्नुभएको छ र प्रेजेन्ट पोलिटिक्सको कुरा पनि गर्नुभएको छ र उहाँले आफूलाई मै व्यक्ति हुँ जसले चाहिँ नेपाली कङ्ग्रेसमा जेएनजीको पुस्तालाई प्रतिनिधित्व गराएन भने नेपाली कङ्ग्रेस चाहिँ प्रजातान्त्रिक पार्टी हुने छैन भनेर बोल्ने मान्छे पनि मै हुँ भन्ने आफ्नो कन्सेप्ट पनि उहाँले चाहिँ डेलिभर गर्नुभएको छ, चाहे पार्टी कार्यकर्तालाई होस् चाहे त्यो आम जनतालाई होस्। त्यसका साथसाथ उहाँले चाहिँ अर्को के पनि भन्नुभएको छ भने यो निर्वाचनको शासकीय स्वरूपको विषयमा प्रत्यक्ष कार्यकारी प्रमुख हुने कि अहिलेको जस्तै एमपीहरूले चाहिँ कार्यकारी प्रमुख छान्ने, यानि कि संसदीय दलको नेता छान्ने भन्ने विषयमा चाहिँ उहाँले एउटा मैले अब्जर्भ गर्दाखेरि प्रत्यक्ष रूपमा कार्यकारी प्रमुख छान्ने व्यवस्था भयो भने त्यो व्यक्तिलाई भोलि इन्टरनेसनल एजेन्सिजहरूले इन्फ्लुएन्समा पार्छ र राष्ट्र कमजोर हुन्छ, सरकार कमजोर हुन्छ भन्ने तर्क गर्नुभएको छ डाक्टर शेखर कोइरालाले। हेर्नुहोस् है, शेखर कोइराला
म एक मिनट तपाईँलाई टोकेँ है, एक एकवटा गरेर गर्नुहोस्, म बिर्सिन्छु।
हजुर म आएँ त्यही यही नेपाली कङ्ग्रेसकोमा, त्यही नेपाली भनेपछि यो डाक्टर शेखर कोइरालाले यो प्रत्यक्ष कार्यकारी प्रमुख आउँदाखेरि यो फरेन एजेन्सीको इन्फ्लुएन्समा पर्छ भनेर जुन उहाँले आफ्नो मत जाहेर गर्नुभएको छ नि, यो कति रिलेभेन्ट छ?
एउटाबाट सुरु गर्नुहोस्।
मैले जान्न खोजेको कुरा यति हो।
हेर्नुहोस्, गाँठी कुरा के हो भनेदेखि यो 36 वर्षको शासनकाल, चाहे यसलाई तपाईँ बहुदल भन्नुहोस्, चाहे तपाईँ यसलाई हाम्रो गणतन्त्र भन्नुहोस्, जेसुकै भन्नुहोस्, यसले हाम्रो देशलाई निकास दिएन भन्ने अहिले मेन आधारले नै अस्तिको 24 गतेको आन्दोलन भएको हो नि त।
बगन्डर भएको
अघि सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ र हामीलाई भुलभुलाइमा पार्न के खोज्दैछन् आम जनतालाई भनेदेखि 24 गतेको एजेन्डा कसैले उठाउँदैन, 23 गतेको मात्रै एजेन्डा उठाउँछन्, जेनजीको सुशासन र यो डिजिटल प्लेटफर्मको बन्देज हटाइदिनु, त्यो बाहेक तेस्रो कुरा गर्दैन कसैले पनि। त्यसको मतलब के हो भनेदेखि त्यति दियो भने हाम्रो सिस्टम बाँकी रहन्छ, कायम रहन्छ भन्न खोजेको हो नि त्यो त। अब हामीले हेर्नुपर्ने के छ भनेदेखि देश आज यो 36 वर्षमा कहाँबाट कहाँ पुग्यो, मान्छे किन असन्तुष्ट छन्, 76 जनाले किन ज्यान गुमाए, त्यो 24 गतेको जुन आगजनी भयो र देशलाई नोक्सान भयो, राष्ट्रव्यापी भएको छ। फेरि एक ठाउँमा काठमाडौँ सेन्ट्रिक होइन नि त्यो त, केन्द्रित त होइन नि त्यो त, देशव्यापी भएको छ। त्यसमा 3 करोड मान्छेले आफ्नो राय प्रकट गरेका छन्। त्यसलाई इम्पोर्टेन्स नदिएर अहिले फेरि हामीहरू ब्याक टु 12 बुँदे भएका छौँ, पुरानै सिस्टममा आएका छौँ। जहाँसम्म तपाईँले इन्फ्लुएन्सको भन्नुभयो, इन्फ्लुएन्स भन्ने चिज यस्तो चिज हो, त्यो हुँदाखेरि जुनसुकै सिस्टममा जाँदाखेरि पनि इन्फ्लुएन्स हुन्छ। इन्फ्लुएन्स नहुने मान्छे भयो भने तपाईँ जेसुकै गरे पनि हुँदैन, त्यो मान्छेको क्यारेक्टरमाथिको डिपेन्ड हुन्छ। अब जुन आधारले शेखरले भन्दैछन् डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट हुँदैन या कार्यकारी हुँदैन भन्ने जुन कुरा हो, त्यसको त चेक एन्ड ब्यालेन्स त हुन्छ होला नि त। त्यस्ता सिस्टम त दुनियाँमा चलि नै राखेका छन् नि त। हामी यदि अनपढ छौँ भन्ने कुरा भएको हुनाले र हाम्रो जनता त्यसको लागि तयार छैन भनेर भन्ने हो भने त्यसको जवाब त 24 गते दिएको छ नि जनताले। जनताले एक एक जनता जसलाई चाहिँ तपाईँले स्कुलको मुख देखेको छैन, जसलाई कने र कख लेख्न आउँछ होला, आफ्नो नाम लेख्न आउँछ, तर बोल्न र सुन्न त आउँछ। त्यो चिज यो क्यामेराले, यी सैकडौँ भाइहरूले, सैकडौँ हजारौँ यी विश्लेषकहरूले उनीहरूलाई मिहिन रूपले बुझाइदिएको छ र उनीहरूले एक एक बुझेको छ। हाम्रो एक्सपर्टभन्दा राम्ररी किन बुझेको छ भन्नुहुन्छ भने उनीहरू त्यसको सफरहरू हो क्या, त्यसका पीडितहरू हुन्। जसलाई दुखेको छ त्यसले मात्रै आफ्नो दुखाइ बयान गर्न सक्छ नि। र जब डक्टरले त्यसको प्रश्न गर्छ र त्यो रोग यो हो, यस्तो भएको छ भनेपछि अनि ठ्याक्क उसले बुझ्छ या उसले आफ्नो बयान गर्छ र डक्टरले बुझ्छ। यो चिजमा कुनै पनि नेताले नबुझ्नु कि हाम्रो जनता अहिले अबुझ छ र यसलाई बेकुफ बनाउन सकिन्छ भन्ने कुरा होइन। बेकुफ अस्ति 24 गते पछिको जुन हाइज्याक गरेर आज एनजिओको सरकार बनाउनमा प्रेरित गरेर सहयोग गरेको छ पार्टीहरूले, त्यसको मूल्य 21 गते अगर चुनाव भयो भनेदेखि र त्यसमा जनमत सङ्ग्रहको कागज गएन भनेदेखि यिनीहरूले भोट माग्न जान सक्दैन। त्यो कुरा त सबैलाई थाहा छ। यिनीहरूले नै होइन, यिनीहरूकै कार्यकर्ताले होइन, 48 सालको चुनावमा पञ्चहरूलाई खेदेको, झन्डै मारेको, त्यो दिन बिर्सिए कङ्ग्रेसहरूले, त्यो दिन बिर्सिए एमालेहरूले, त्यो दिन फेरि फर्केर आउँछ। त्यसको लागि तयार भएर बस्नु पहिलो कुरा थियो। त्यस कारणले इन्फ्लुएन्स भन्ने चिज आफूमाथिको कन्फिडेन्सको कुरा छ। ठिक छ, कहीँ न कहीँ कम्प्रोमाइज गर्नुपर्छ हामीहरूले। अहिलेको वर्ल्ड सिनारीमा 21st सेन्चुरीमा तपाईँ एक्लै भएर चल्न सक्नुहुन्न। जसलाई आइरन कर्टनको पछाडिको कन्ट्री भनेर चाइनाले भन्थ्यो कि भन्दैन थियो, आज त्यो सबैभन्दा खुला देश भएको छ। आज दुनियाँभरको इन्भेस्टमेन्ट त्यहाँ एट्र्याक्सन भइरहेको छ। आज दुनियाँको प्रोडक्सन हब चाहिँ चाइना भएको छ।
त्यो त सुपर म्यानुफ्याक्चरिङ हब छ।
त्यही त भन्दैछु त अघि, उसले एडजस्ट गरिसक्यो, हाम्रा पार्टीहरूले किन एडजस्ट गर्दैन? र मेन कुरा म सबै नेता जो आफूलाई नेता भन्छन् या नेता हुँ म नेतृत्व लिन सक्छु भन्ने जो मान्छे छन् उनीहरूमा एउटा चिज चाहिँ म दिमागमा हालिदिन चाहन्छु, नेता भनेको समस्याको व्याख्या गरेर सर्ट टर्म सल्युसन निकाल्ने होइन। नेता भनेको समस्याको समाधान, लङ टर्म समाधान, जतिसुकै कर्णप्रिय नहोस् त्यो, जतिसुकै दुःखदायी निर्णय किन नहोस्, त्यो लिन सक्ने व्यक्तित्व मात्रै नेता हो। त्यसको कमी नेपालमा छ। हिजोको त्यो जुन इन्टरभ्यू हो, तपाईँले जसलाई अहिले मेन्सन गर्दै हुनुहुन्छ डाक्टर शेखरको, त्यसले किन दिए त्यस्तो इन्टरभ्यू, किन आफ्नो कुरा स्पष्टसँग राख्न सकेनन्, त्यो चाहिँ उनैसँग एकपल्ट सोध्नुपर्ने भयो।
पण प्रिन्सिपल्ली रङ छ क्या। एउटा उदीयमान नेपाली कङ्ग्रेसको एउटा उदीयमान र एउटा स्थापित नेताको हिसाबले भन्ने हो भने डाक्टर शेखर कोइरालाको चाहिँ कुनै त्यस्तो दिशाबोध हुने, दिशानिर्देश हुने खालको अवधारणा र त्यस्तो कन्सेप्ट चाहिँ मैले चाहिँ पाइनँ क्या।
त्यही म भन्दैछु नि, उनीले
किनभने म सामने बिचमा रोकेँ, डेमोक्रेटिक पार्टीमा भनेको त डेमोक्रेटिक एक्सर्साइज युज गर्ने हो नि। उहाँले एउटा अहिले विशेष महाधिवेशनको एउटा पेटिसन चाहिँ पार्टीमा राख्नु भएको छ, त्यो ठिक छ होइन। तर उहाँले चाहिँ आफू सेन्ट्रल कमिटीमा बस्दाखेरि लिखित भाषण दिने त होइन नि। म त यो विशेष महाधिवेशन यो भएन भने मलाई साथीहरूको प्रेसर छ, मलाई साथीहरूको रिक्वेस्ट छ, डेमोक्रेटिक पार्टी नेपाली कङ्ग्रेस भनेको डेमोक्रेटिक पार्टी हो। यो पार्टीले यो विशेष महाधिवेशन चाहिँ जसरी भए पनि सम्पन्न हुनुपर्छ र आयोजना हुनुपर्छ भनेर भनेको छ। यदि यस्तो भएन, यो मैले विधानसम्मत कानुनसम्मत मैले उठाएको कुरा हुँ, मैले यसमा कुनै मेरो कन्सपिरेसी थ्योरी छैन। होइन भने म ABCDEF चाहिँ तपाईँको चाहिँ यो प्रोग्राम गर्छु भनेर चाहिँ उहाँले पिकेटिङको, वार्निङको यस्ता यस्ता कुराहरू प्रोग्राम बाहिर ल्याउनु पर्ने हो नि त। हाँक्ने, देश हाँक्ने हो, पार्टी हाँक्ने हो भनेर खै त शेखर कोइराला हुन्थ्यो
त्यो कुरा ठिक हो, तपाईँले भनेको कुरा ठिक हो। अघि अहिले हाम्रो नेपालमा त्यस किसिमका मान्छे कोही देखिएका छैनन् अघि। त्यस कारणले पनि म राष्ट्रिय सरकार माग, राष्ट्रिय सरकार माग्यो भने तिम्रो नेतृत्व पनि आउन सक्छ भनेर मैले पनि प्रोत्साहन गराउने मान्छे म पनि हो। र राष्ट्रिय सरकार जसरी आज म जनमत सङ्ग्रहको कुरा गर्छु, मैले 6 महिनासम्म राष्ट्रिय सरकार राष्ट्रिय सरकार भनेर कराएँ। राष्ट्रिय सरकारमा गएको भए 24 गते देख्नुपर्ने पनि थिएन। किन भनेदेखि यो संविधानलाई संशोधन गर्ने गरिकन आर्जु र ओलीको गठबन्धन भएको हो। उनीहरूको जेसुकै भए पनि त्यसलाई पोलिटिकल स्ट्यान्डिङ चाहिँ संविधान संशोधनको विषयमा होइन, त्यो स्ट्यान्डिङ चाहिँ त्यो थियो, टेवा चाहिँ त्यो थियो।
मुखौटाको रूपमा।
त्यो नहुने बित्तिकै यो सरकार डढ्यो। जब जनताले बुझे यो हुँदैन। अब त कुरा के हो भनेर भने संविधान संशोधनको पक्षधर त शेखर हो नि त, उनैको मुखले भनेको हो नि त। शेखरले के भन्न सक्नुपर्छ भने पार्टीभन्दा देश ठुलो हो नि त। पार्टीको इन्टरनल म्याटरलाई लिएर आएर देशको समस्यालाई म पहिले पार्टीको समस्या समाधान गर्छु र देशको समस्या त्यसपछि म गर्छु भनेर भन्ने हो भनेर भने टाइमले उनलाई पर्खिँदैन। त्यो कुरा मेरो दृष्टिकोणले क्लियर छ, म चाहिँ क्लियर छु, उनी क्लियर छन् कि छैनन्। अब उनले त्यो संविधान संशोधन उनी चुनावमा जानुपर्छ पनि भन्छ, ठिक छ, प्रतिनिधि सभाको चुनावमा जाऊ, तर त्यो आउने प्रतिनिधि सभाले फेरि संविधानमा चाहिने परिवर्तन या सुधार ल्याउन सक्छ, संशोधन गर्न सक्छ। माथिल्लो तहमा त पुरानै पार्टी छन् नि त, त्यहाँ त माओवादीको ऊ छ, वर्चस्व छ होइन, प्रदेशमा पुरानै सिस्टम छ कि एकैचोटि नयाँ चुनाव गर्न सक्नु पर्थ्यो, त्यो अब आउट अफ क्वेसन भयो। यस्तो बेलामा के हो सल्युसन, त्यो देखाउन सक्ने, जसले देखाउन सक्छ अहिलेको समय र राजनीतिक माग त्यो हो। त्यो मेरो दृष्टिकोणमा अघि मैले त्यसरी सम्झाउन चाहिँ पाएको छैन, तर मेरो दृष्टिकोणले शेखरले चाहिँ तपाईँको हाम्रै वार्तालापमा पनि संवादमा पनि मैले भनेको छु, उनले पार्टीमा 13 गते हामी संविधान ल जहिलेसुकै गर तिमीहरू यो के अरे महाधिवेशन गर नगर त्यो बेग्लै छ, 21 गते चुनावमा जाने कि नजाने भनेर सोध्नु सबैलाई, सबैले जाने हो भनेर केन्द्रीय कमिटीले भन्ने हो भनेदेखि हामीलाई जनताको कुटाइबाट बाँच्नु छ भने एउटा र जनताको समस्या देशको समस्या हल गर्नु छ भने एउटा जनमतको एउटा ब्यालेट राखिदिउँ भनेर त्यो पास गरिदिनु त।
यस्तो सद्बुद्धि त पलाउला जस्तो लागेन। पलाउने भयो भने त कुराकानी त अगाडि बढाउनु पर्थ्यो होला,
अब हामी आशा गरौँ होइन।
पब्लिकमा सिनमा त देखिन्थ्यो होला
अब 13 गते आउन अझै 3 दिन बाँकी छ अघि। मैले हिजोको त्यो
होइन। श्याम दाई त घोक्रो सुक्ने गरिकन हिजो पनि त भनिरहनु भएको हो नि, डाक्टर शेखरले पार्लियामेन्टमा बोलुन्, बाहिर बोल्ने होइन। बाहिरको कुनै पार्टी प्यालेसमा बोलेर त्यसको कुनै औचित्य रहँदैन। उहाँ चाहिँ हाउस हुँदाखेरि हाउसमा बोल्नुहोस्, राष्ट्रिय सरकार माग्नुहोस्, त्यसपछि नेपालको समस्या समाधान हुनेतिर अनि सबैतिर एड्रेस गर्नुहोस्, सबै तह र तब्कालाई जम्मा गर्नु, सब चिज गर्नु। त श्याम दाइले त घोक्रो सुकाएर कराएको हो नि त। खोइ त शेखर कोइरालाको मनोमस्तिष्कमा त्यो त घुसेको जस्तो लागेन। यदि घुसेको भए त तपाईँको रिफ्लेक्ट हुन्थ्यो, त्यसको प्रत्यावर्तन त देखिन्थ्यो नि त।
अब यो जेनजी
उल्टो अहिले चाहिँ प्रत्यक्ष शासन भयो भने फरेन एजेन्सीको इन्फ्लुएन्स हुन्छ।
होइन होइन, म त्यो पक्षमा छैन, तर कि त बहुदलीय व्यवस्था हटाउनु पर्यो अघि, त्यो पनि हुनसक्छ। त्यो भन्ने हो भने इङ्ल्यान्डमा चलिराखेको छ, भारतमा चलिराखेको छ। भारत हामीभन्दा पहिले जुन बेलामा 1947 को कुरा गरौँ न, हामीभन्दा धेरै अगाडि थिएन साँच्चै भन्नुहुन्छ भने। अघि म त भारतमै पढेको मान्छे हुँ, म त 4 वर्षको उमेरदेखि भारतमा पढेको हुनाले म ब्रिटिस टाइमदेखिको म याद गर्छु। म ब्रिटिस टाइम नदेखे पनि म 51मा हस्टेलमा भर्ना भएको मान्छे हो, ब्रिटिसरहरूले नै पढाएको। त्यस बेलाको एटिट्युडहरू, मान्छेको एटिट्युड, गभर्मेन्ट अफिसरको एटिट्युडहरू, त्यहाँको बजारका मान्छेको एटिट्युड त चेन्ज भएको थिएन नि त। भनेपछि मैले ब्रिटिस राजको इम्प्याक्ट भएको भारत देखेको छु, बुझेको छु। त्यो उसमा मैले जिन्दगीको क्रिम टाइम जवानी नभनौँ, युथ चाहिँ मैले बिताएको छु। त्यस कारणले मेरो भनाइ के हो भनेदेखि आज हामीलाई चाहिएको के हो, के अरे हामीलाई यो 7वटा कि 5वटा जुन 7 सालदेखि हेर्नुहोस् न, 7 सालमा राणा बसे, मोहन शमशेर बसे, विजय शमशेर बसे, पशुपति शमशेरको बाउ, हाम्रो कङ्ग्रेसबाट चाहिँ बीपी बस्नुभयो, राजा त्रिभुवन बस्नुभयो, यतापट्टिबाट चाहिँ के अरे सरदार वल्लभभाइ पटेल बसे, नेहरू बसे, केही 10-12 मान्छेले हामी नेपालको चाहिँ भाग्य कोरे, कोरे कि कोरेन, त्यसैलाई हामीले मान्नु पर्यो। 46 सालमा राजा वीरेन्द्र बसे, गणेश मानजी बस्नुभयो, अनि किशनजी बस्नुभयो, गिरिजाबाबु बस्नुभयो, यताबाट चाहिँ वाम एकताबाट चाहिँ हाम्रो आरके मैनालीहरू, के के साना प्रधानहरू सबै बसेर एउटा हामीलाई एउटा सम्झौता दिए। ती मुठीभर मान्छेले हामी नेपालीको चाहिँ भाग्य कोरिदिए। 62 सालमा पनि 7 पार्टी र एमाले के अरे माओवादीलाई राखेर त्यहाँ भारत सरकारको र पश्चिमाहरूको इन्फ्लुएन्सले तिनीहरूले हाम्रो भाग्य कोरिदिए। भाग्य अरूले कोरेर हुँदो रहेछ, हामीले आफ्नो भाग्य आफै कोर्नुपर्छ भन्ने कुरा त्यो के हो भने जनमत सङ्ग्रह हो। मैले अहिले यो इन्टरभ्यूबाट शेखरलाई मात्रै होइन, अब आउने नेतृत्व लिन्छु भन्नेलाई चाहिँ मेरो भनाइ के हो भनेदेखि जनताको जनमतले जे भन्छ
हजुर।
तपाईँ त्यसमा मान्नुभयो भनेदेखि जनतालाई पनि मान्न कर लाग्छ, एडजस्ट हुन कर लाग्छ, त्यसमा सुधार ल्याएकोमा कर लाग्छ। त्यो गर्न नसक्ने हो भनेर भने हामी फेरि जुन लुट खसोट थियो त्यसको भन्दा बेसी हामी सप्रेसनमा पर्छौँ, हामी त्योभन्दा बेसी चाहिँ निरङ्कुश शासनको अन्डरमा पर्न जान्छ। त्यसो भएको हुनाले अहिले पनि म सबै बुद्धिजीवीलाई भन्छु, अरू व्यवसायमा भएका दाजुभाइ मभन्दा जेठा बहुत कम होला हगि, उहाँहरूलाई भन्छु, विश्लेषकहरूलाई भन्छु, वकिलहरूलाई भन्छु, म ब्युरोक्रेट्सहरूलाई भन्छु, नेपाल बचाउनु छ भने नेपाली जनताले भाग्य कोरुन्, त्यो मात्रै बाँकी छ, नभए सबै टेस्ट भइसक्यो। हामीले राज संस्था टेस्ट गरिसक्यौँ, हामीले बहुदल व्यवस्था टेस्ट गरिसक्यौँ, पञ्चायती व्यवस्था, निर्दलीय व्यवस्था हामीले भोगिसक्यौँ, हामीले त्यसपछिको चाहिँ ओपन के अरे आर्थिक नीति हो कि होइन त्यो पनि भोगिसक्यौँ, हामीले 3 वर्ष राजा ज्ञानेन्द्रको शासन पनि भोगिसक्यौँ, यो 20 वर्ष बिना संविधानको शासन पनि भोगिसक्यौँ। अब एउटा हामीले अहिले यो जुन जागृत भएको जनता छ उनीहरूले सबैले बुझिसकेका छन्। हामीहरूले कराउँदा कराउँदा यो 3 वर्षमा सबैलाई कण्ठ पारिदिएको छ कि कहाँनिर चुक छ, केमा चुक छ, त्यो अब कुनै नेताले भनिराख्नु पर्दैन। उनीहरूका कुरामा उनीहरूको राय लिनको लागि यो अगर 21 गते, यो सायद 24 गतेको जुन आन्दोलनको एउटा सबैभन्दा ठुलो हामीले उपलब्धि लिन सक्ने ठाउँ कहाँनिर छ भने 21 गतेको आम निर्वाचन हो। त्यसमा त्यो नडिक्लेयर गरेको भए अहिले 10वटा बहाना लगाएर पनि यो जनमत सङ्ग्रहको कुरा आउने थिएन। 21 गतेको लागि त पैसा त खर्च त जोगाड गरिसकेको छ यो सरकारले, हो कि होइन? जतिसुकै लागोस्, दुईटा देशहरूले 400वटा 200वटा गाडी, 200 गाडी चाइनाले, 200 गाडी भारतले दिने पनि भनिसकेका छ। भनेपछि जनताको चाहना मान्छेमा होइन, व्यवस्थामा के चाहना खोजेको छ। भोलि गएर राष्ट्रपतिदेखि लिएर तलसम्ममा कारवाही गर्ने चाहना खोजेको छ कि प्राइम मिनिस्टर भएर भोलि गएर चाहिँ डाइरेक्ट इलेक्टेड चाहिँ प्रेसिडेन्ट या प्राइम मिनिस्टर भयो भने त्यसलाई मनपरी गर्दाखेरि त्यसमा अङ्कुश लगाउने बहाना के चाहिएको छ? अप्सन दिनुहोस् न, रोज्न दिनुहोस् न। उनीहरूले बुझिसकेका छ कसरी अब कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा। त्यो मकै बोल्ने बहिनीले पनि बुझेको छ, त्यो उसले पनि बुझेको छ, गिट्टी किट्नेले पनि बुझिसकेको छ। सबैले के बुझिसकेको छ भने चिज महँगो किन भएको छ भनेदेखि देशलाई ऋण परेको छ। त्यो ऋण किन परेको छ भने यी पार्टीका नेताहरूले भ्रष्टाचार गरेको छ। कुरा त क्लियर छ नि। यो 75 लाखको चाहिँ पैसा कसले खाइदिएको छ भन्ने कुरा पनि उनीहरूले बुझिसकेको छ। जीबी राईले त एक पोर्सन मात्रै खाएको होला। यो त यस्ता बसाहरू हुन् हाम्रा नेता जो चाहिँ 1 करोड अगर खाएको छ घुस भने 75 लाख त यिनीहरूको भागमा छ, जीबी राईको भागमा 25 लाख मात्रै होला। त्यति खुङ्खार छन् यो, म त चिन्दछु नि। त्यस्तो चिजमा अब ढिलो नगरिकन हामीसँग टाइम छैन। 14 तारिकको चुनावपछि यहाँ जुन किसिमको व्यवस्था आउँछ त्यो एकदम निर्मम व्यवस्था आउँछ। कि त त्यो राम्रोको लागि नराम्राका लागि निर्मम भएर आउँछ, कि त त्यो नराम्रोको लागि हाम्रो लागि चाहिँ निर्मम भएर आउँछ, देश मासिन सक्छ।
श्याम दाइ, अघि तपाईँले भन्नुभयो कि नेपाली कङ्ग्रेसले अब आगामी चुनावमा फागुन 21मा चुनावमा जाने कि नजाने भन्ने क्वेसन्स गरून् शेखरले सेन्ट्रल कमिटीमा, र जाने हो र जनताको चुटाइ नखाने हो, जनताको लखेटाइ नखाने हो भने यी हामी चाहिँ सुध्रेर आयौँ है भन्ने चाहिँ सुधारात्मक प्रोग्राम लिएर जान सक्नुपर्छ भन्ने श्याम दाईको
होइन, प्रोग्रामले मान्दैन,
मान्दैन। ओके, जस पब्लिकमा एपियरेन्स हुँदाखेरि
जनमतको होइन, तपाईँ अझ यसमा उ गर्नुहोस्। अहिले आउने सरकारले र अब आउने सरकारले यो यो कानुन बनाउँछ, यो यो संविधानमा लेख्छ भने त्यसको जनमत हुनु पर्यो।
अच्छा ओके, अब मैले के जोड्न खोजेको भने आज भर्खर जुन अब नेपाली कङ्ग्रेसको प्रभावशाली महामन्त्री गगन थापाजीले आफ्नो फेसबुकमा चाहिँ के लेख्नुभयो भने आजकै मात्र कुरा, उहाँलाई लाइक गर्नेहरूले, नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले, सांस्कृतिक समूहले अथवा धार्मिक कुनै समुदायले छठ पर्वमा सार्वजनिक रूपमा तपाईँ प्रकट गरेर भाग लिइदिनु पर्यो भन्ने रिक्वेस्ट गएको रहेछ। अब पार्टीको महामन्त्रीलाई एउटा गेस्टको रूपमा आइदिनुहोस् भन्ने एप्रोच जानु सिम्पल कुरा हो होइन। तर उहाँको आन्सर के आयो थाहा छ? माफ गर्नुहोला, अहिलेको अवस्थामा हामी चाहिँ सार्वजनिक कार्यक्रममा उपस्थित हुने चाहिँ अवस्था छैन, त्यस कारणले अर्को साल हामी छठमा चाहिँ अर्को साल मनाउला र म यहीबाट शुभकामना दिउँला, अहिले चाहिँ सार्वजनिक कार्यक्रममा चाहिँ उपस्थित हुने अवस्था छैन भनेर भने। अब यो डरको खातिर भने हो कि यो अथवा शोक मनाउन चाहिँ यो जेएनजीहरूको चाहिँ निर्दोष बालबालिकाहरू मारेको हुनाले त्यो कोरे, यो दुई अर्थी भन्छ, डबल मिनिङ भन्छ नि इङ्ग्लिसमा,
हो, त्यो होइन, तपाईँले सही कुरा भन्नुभयो।
यो के हो गगन थापाको?
गगन थापाको 21 गते फागुनमा मुख देखाउन सक्दैनन् भनेको, जसरी यिनीहरूले खेदेका थिए पञ्चहरूलाई, मलाई त याद छ नि त। म त त्यो 46 सालको त आन्दोलनमा म पनि सरिक थिएँ नि त। म त 38 सालको सुधारिएको पञ्चायतमा परशुनारायणजीसँग काँधमा काँध मिलाएर चुनाव लडेको मान्छे पो त। म त गगनभन्दा धेरै सिनियर मान्छे हो नि, परशुरामजी त धेरै सिनियर हो नि शेखरहरूभन्दा पनि। यिनीहरूलाई त्यो डर छ, त्यही डर हटाउनको लागि कङ्ग्रेस अगर बाँच्नु छ भने शेखरले, गोपाल मान्जीले त राज संस्थाको त कुरा उठाइहाले, कुरा राख्छन् होला होइन, मिटिङको गरेर एउटा विकास त्यो गोपाल मान्जीले, त्यसमा शेखरले चाहिँ हामीले चाहिँ अब एउटा जनमत गरेर कस्तो व्यवस्था चाहिन्छ, जनताको चाहना अनुसारमा हामी ढल्न तयार छौँ भन्यो भनेदेखि अनि कङ्ग्रेसले चाहिँ चुनावमा मुख देखाउन सक्छ।
गोपाल मानको कुरा गर्नुभयो
गगनलाई पनि मेरो यो सल्लाह हो, अगर शेखरले त्यो राखे 13 गते प्रस्ताव भने
होइन है एउटा शेखर कोइरालामा मैले देखेको कमजोरी के भने उहाँ यदि फारसाइटेड र इफेक्टिभ लिडरसिप चाहिँ दिन्छु भनेर चाहिँ उहाँ मार्केटमा फ्रन्ट लाइनमा अगाडि आउनुहुन्छ भने पोलिटिकल मार्केटमा भइराखेका प्राइस र भ्यालुलाई उहाँ एड्रेसै गर्नुहुन्न क्या।
होइन, त्यो यस्तो हुन्छ, कहिलेकाहीँ डरको पनि कुरा हुन्छ। तपाईँलाई अहिले गगनकै कुरा गर्नु, यो दुनियाँ गोलो छ भनेर भन्ने को, ग्यालिलियो कि को
होइन, ग्यालिलियो होइन, ब्रुनो
होइन, त्यसलाई त मारे अरे नि त गोलो छ भनेर,
हो, लिन्चिङ गरेर बिच लिन्चिङ भने सडकमै हत्या गरिदियो।
हो कि होइन? हो कि होइन? किनभने जनता जागरुक थिएन। त्यहाँ धार्मिक गुरुहरूले यो हाम्रो उनीहरूले जसरी धर्म होइन जसरी उनीहरूले प्रचार गरिराखेको थियो, प्रवचन दिइराखेको थियो, त्यसको सिद्धान्तको अगेन्स्ट गयो।
चर्चको प्रभुत्व थियो त्यति बेला।
आज 12 बुँदेको सिद्धान्तको अगेन्स्ट जनमत हो अघि। त्यो भन्दाखेरि जसरी उसलाई लिन्चिङ गर्यो, त्यो डर हो भने कसैले कसैले त होइन, सुन्नुहोस् न, त्यो डर होइन भनेर म भनिदिँदैछु नि त।
अनि केलाई पोलिटिक्स गर्ने त त्यस्तो डर पालेर बस्ने नेताले?
त्यस कारणले उनलाई बल पुग्नको लागि हामी सबैले चाहिँ यो चाहिँ हो भनेर भनिदियो भनेदेखि त ए यो कुरा त ठिक रहेछ भनेर उनले पनि आखिर त दुनियाँ गोलो छ भनेपछि त अहिले त चर्चले पनि त मानिराखेको छ नि, छ कि छैन? त्यो चिज हुन सक्छ क्या। तर हामीसँग अब टाइम पनि छैन, हेर्नुहोस् अघि, किनभने देश दुनियाँ यति छिटो छिटो बदलिराखेको छ कि हामीले त्यो समात्न सकेनौँ या पुच्छर पनि दौराको फेद पनि हामी चाइना र भारतको समात्न सकेनौँ भनेदेखि हामी ब्ल्याक होलमा बस्न बेर छैन। त्यो भएको हुनाले अब जनतालाई पनि अब हेर्नुहोस् दुर्गाकै कुरा
ब्ल्याक साइन्स, यो फिजिक्स हो, यो प्लानेटरी साइन्समा त फेरि ब्ल्याक होलमा यदि तपाईँ भित्र गयो त्यहाँ त बेग्लै युनिभर्स छ भन्ने पनि त कल्पना छ नि त।
त्यो उनीहरूलाई मुबारक हो, हाम्रो युनिभर्समा जे छ त्यसमा चाहिँ कुरा गरौँ न। हिजो हेर्नुहोस् न दुर्गाकै कुरा भन्नु, अघि मान्छे यति वाक्क छन् कि दुर्गाले गरिदिन्छन् कि भनेर पनि आश थियो। मलाई 3-4 जनाले बिहान फोन गरे। हिजो दुर्गाले पनि एउटा प्रेस मिट गरे होइन, त्यहाँ के हविगत भयो त्यो त बयान नगरौँ। तर के भयो भने तपाईँ 3 करोडको एजेन्डै उठाउनुहुन्न, तपाईँ पार्ट पार्ट गरेर उठाउनुहुन्छ। कङ्ग्रेस आफ्नो अस्तित्व बचाउनपट्टि लागेको छ, आफ्नो एउटा गुट कङ्ग्रेसको आफ्नो अस्तित्व बचाउन राखेको छ। जुन कङ्ग्रेस यसपालिको कुलिङ पिरियडको केसमा ले कङ्ग्रेसकै नेतृत्वमा भएको सभापतिले संसदीय व्यवस्थालाई बदनाम गर्ने कङ्ग्रेसै हो। त्यसको जिम्मेवारी चाहिँ किन लिँदैन कङ्ग्रेसले, गल्ती भयो भनेर? र आज संसदीय व्यवस्थाको चाहिँ वकालत गर्छ। आज दुर्गापट्टि पनि के चेन्ज हुन्छ, यिनीहरूलाई फ्यालिदिन्छ कि फेरि आइसकेपछि हामीलाई झन् यिनीहरूले चुस्छन् भन्ने डर आम जनतामा छ। आज बिहान हेर्नुहोस्, म हेर्दै थिएँ मेरो घरको अगाडिपट्टि मान्छे स्कुटीमा दुई दुईवटा ग्यासका सिलिन्डर बोकेर हिँड्दै थिए। मान्छे त तयारी गर्दै थिए नि त, थियो कि थिएन? मान्छेमा त्रास थियो नि त। त्यो त्रास जगाएको बापत दुर्गालाई पनि दण्डित गर्नुपर्छ जनताले। मान्छेले खोजेर मागेर के अरे ऋण काटेर भए पनि एक महिनाको जो गर्नपट्टि लागेका थिए। त्यसको दोष बोक्नुपर्छ कि पर्दैन? त्यस्तै शेखरले पनि कङ्ग्रेसलाई अगाडि, तब कङ्ग्रेस अगाडि बढ्छ जब 3 करोड नेपाली बाँच्छ अनि मात्रै कङ्ग्रेस अगाडि बढ्छ। त्यो बुझ्नु पर्यो। 3 करोडको हितमा बोलिसकेपछि त्यहाँ न रामहरि खतिवड़ाले विरोध गर्न सक्छ, न पूर्णबहादुर खड्काले विरोध गर्न सक्छ, न हाम्रो प्रकाशमान अनि गोपालमान अनि तपाईँको निधि, त्यो अर्को के गच्छेदार शशाङ्कले विरोध गर्न सक्छ। तपाईँले 9 करोड 3 करोडको आकाङ्क्षा चाहिँ अगाडि राखिदिएर त्यसको लागि चाहिँ कङ्ग्रेस फाइट गर्नुपर्छ भनेर भनिदिँदाखेरि अनि जसले विरोध गर्छ त्यसलाई त जनताले त हिसाब किताब गरिराखेको छ नि त। आज शेखरले के बोल्छ भन्ने कुरा धेरै मान्छेलाई इन्ट्रेस्ट छ।
भनेपछि एउटा यो दुर्गा प्रसाईको आन्दोलनको कुरामा आउँ। तपाईँले पनि दुर्गा प्रसाईको यो आन्दोलन भने मतलब दुर्गा प्रसाईको असन्तोषपूर्ण प्रदर्शनको तपाईँले आन्दोलन भन्दिनँ म प्रदर्शन भनेर चाहिँ भन्नुभएको थियो, डेमोन्स्ट्रेसन भन्नुभएको थियो। त्यो डेमोन्स्ट्रेसनमा दुर्गा प्रसाईले हिजोको प्रेस कन्फरेन्समा के भने जेएनजीको आन्दोलनमा भदौ 23मा चाहिँ भौतिक श्री सम्पत्तिहरू नष्ट भए, नेताहरूको घर जले, सरकारी अफिसहरू जले, पुलिस चौकी जले, यताउता भयो भने अब चाहिँ व्यक्ति पछाडि लाग्छ, व्यक्ति हत्या लाग्छ, व्यक्ति हत्यातिर मान्छे चाहिँ लाग्छ, यस्तो असन्तोष छ भन्ने दुर्गा प्रसाईको एउटा मजबुन पोइन्ट, उसले प्लिड गर्ने उसले पोइन्टमध्ये यस्तो हो। व्यक्ति हत्यामा गएर भोलि अराजकता गऱ्यो भने त्यो राज संस्था अनि इजिली इस्टाब्लिस हुन्छ त?
हुँदैन व्यक्ति हत्या होइन।
यस्तो तर्कै नमिल्ने गरेर हुन्छ।
मैले तपाईँलाई भने नि,
पोलिटिक्स भने त जनतालाई कन्सेप्चुअली क्लियर गरेर होइन, पोलिटिक्स भनेको त जनतालाई कन्सेप्चुअली क्लियरेन्स गरेर शान्तिपूर्ण रूपमा, स्वस्फूर्त रूपमा, भद्रतापूर्वक भाग लिएर आउनु पो भन्ने त।
दुर्गाले
व्यक्ति हत्यातिर जान्छ भने यस्ता हिंसात्मक कुरा गर्ने भनेपछि दुर्गा प्रसाईको स्वरूप के हो त भनेपछि उही विगतको चैत्र 15 होइन त।
त्यो मात्रै होइन, त्यो मात्रै होइन। म तपाईँलाई अझ यसमा हामीले यस विषयमा कुरा पहिले नै गरेका थियो। अबको आन्दोलन व्यक्ति विशेषलाई टार्गेट गरेर हुन्छ भनेर त तपाईँलाई हामीले नै कुरा गरेको हो। सायद त्यो कुरा दुर्गाले पनि समाते होला अघि। तर हाम्रो मतलब के थियो भनेर भने अस्ति 24 गतेको दिन ओलीलाई सुपारीटार राख्नुको बदलामा, शेरबहादुरलाई आर्मी हस्पिटलमा राख्नुको बदलामा, प्रचण्डलाई चाहिँ आर्मी हेडक्वार्टरमा राख्नुको बदलामा, राष्ट्रपतिलाई नारायणी दरबार राख्नुको बदलामा चारवटालाई एउटा हेलिकप्टरमा लगेर दिल्लीमा थुपारिदिएको भए, पटनामा थुपारिदिएको भए यी कार्यकर्ता यसरी कराउन सक्ने थिएनन्। आज त्यहाँ बङ्गलादेशमा शेख हसिना भएको भए त्यहाँ के हुन्थ्यो होला? शेख हसिना जान सकेकी थिएन। राजपक्षे नभागेको भए के हुन्थ्यो होला? है, त्यो चिज चाहिँ आर्मीबाट चाहिँ गल्ती भयो भन्छु म। अहिले हामीलाई के भयो भनेर भने तपाईँले क्यान्सरको पोको त निकालिदिनु भयो होइन, तर त्यसलाई फेरि हालिदिनु भयो, तिनै झन् विषाक्त भएर आएको छ। यो चिजको आधारले भनेको होला, तर जनता चाहिँ त्यो चाहिराखेको छ। उसले जनताको मुड सम्झेको, म त्यसको समर्थक होइन। त्यस्तो सिनेरियो नहोस् भनेर अहिले नै कुनै मेन स्ट्रिम पार्टीले चाहिँ जनमतको कुरा उठाइदियो भनेर भने जनता व्यक्ति हिंसाको बदलामा 21 गतेको चुनावमा आफ्नो मत प्रकट गर्नको लागि त्यति पर्खिन चाहिँ तयार छ। अब त 4.5 महिना मात्रै बाँकी छ होला, हो कि होइन झाजी? 4.5 महिना पर्खिन तयार छ, 36
आज कार्तिक 10 गते भइसक्यो।
होइन, त्यो पर्खिन जनता तयार छ।
ल
कसै न कसैले यो कुरा उठाइदियोस्। यो कङ्ग्रेस पार्टीले उठाउँदाखेरि यो सरकारलाई बेसी बल पर्छ र चाइना र भारतलाई पनि कर पर्छ र त्यो गरिदियो कङ्ग्रेसले पर्सि 13 गते आफ्नो महाधिवेशन बिर्सेर भए पनि त्यति गरिदियो भने देशले निकास पाउँछ भन्ने हाम्रो चाहिँ, मेरो चाहिँ विश्वास हो।
त जनतालाई के लाग्छ, कस्तो लाग्छ, चित्त बुझेको छ भने यो लाइनमा देश अगाडि बढोस्, जनताको पनि भावना बढोस्, हामीले निकास पाऊँ र हिंसा र हत्याबाट देशलाई बचाउँ। यति भन्दै आज सिद्ध्याउँ। धन्यवाद।